ल, मेरो फुपूले आज साम्चुको डाँडामा आएर यहाँ जङ्गलमा इस्कुस रोप्दै हुनुहुन्छ। इस्कुस उम्रेर पनि यत्रो भइसकेको छ है। अनि आज मेरो फुपूले इस्कुस रोपेको साथै प्रे गर्दै सबैको सुस्वास्थ्यको कामना गर्दै इस्कुसको बोटबाट सबैलाई चैते दसैँ इस्कुसकै बोटबाट नै बोट रोपेको उपलक्ष्यमा नै सबैलाई चैते दसैँको शुभकामना सबैजनालाई।
चैते दसैँको भोलिपल्ट। ए ताता के हो?
ए ल,
यसमै पानी लाउँछु।
आज मेरो फुपू पुरा धमाधम मेरो फुपूले इस्कुस रोपेर फलाउने विचार गर्नुभएको छ यी साम्चुको डाँडामा। आज फुपू दुईजना फुपू भदैनीको मात्रै हाइक है, हाइकिङ दुईजनाको मात्रै।
हाइकिङ।
अनि के निकाल्दै हुनुहुन्छ हौ फेरि? के निकाल्नु भएको?
पानी हौ।
पानी हो? ए ल,
ल।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ इस्कुस ठुलो बढेर ठुलो हुने पर्यो मेरो फुपूको।
स्टाइल पनि यस्तो छ।
ल, मेरो फुपूले लु ए ल माथिबाट खनाउनु न तपाईँको पानीको।
यहाँबाट पानी झर्छ। अरे हो,
ल, न्यू स्टाइल मेरो फुपूले पानी लगाउने आज पानीको धारा बनाउनु भएको अरे मेरो फुपूले इस्कुसमा पानी हाल्दै हुनुहुन्छ है। ल, भदैनी जङ्गल घुम्न आएको दुईजना। अब यति उकालो चढ्नु बाँकी नै छ।
यहाँ झरिरहेको छु किन?
हँ?
यहीँ झरिरहेको छ।
पानी लु छोडिदिनु नि त, पानी त्यतिकै झरिराखोस्,
नझर्दो रहेछ क्या।
झरिहाल्छ नि, त्यहाँ छोडिदिनु न हौ त्यहाँ।
होइन नि, ननिचोरी त नझर्दो रहेछ क्या।
हो र? ल छोडिदिनुहोस् त्यत्तिकै, वरिपरि भटट्ट खनाइदिनु न।
यो त घामले एकैछिन सुकिजान्छ त यो त।
लु घाम पनि लाग्दैन यहाँनिर जङ्गलमा, कहाँ घाम लाग्छ, छोडिदिनुहोस्।
कति नै भिजेको छैन यता गएर। त्यो नमी भिज्यो भयो।
लु के विस गर्नुभयो त इस्कुस रोपेर भनिदिनु नि त अलिकति। इस्कुस रोपेर चैते दसैँमा के विस गर्नु?
यो चाहिँ घरमा राख्दा राख्दा गरेको, अनि उम्रिएपछि होइन रोप्नु भनेर गरेको के यहीँ।
खान नभ्याएर हो, उमारेकै हो।
रोप्नुलाई।
अनि के हो, अनि घरमै अनि सर्लक्कै बढी गएछ त
अनि घरमा पनि रोपेको छु तर फल्दैन रहेछ।
ए हो,
अनि यहाँ उम्रे अनि त्यही भएर यहाँ लिएर रोपेको यहाँ हुन्छ कि भनेर रहर लाग्यो के।
ए हो। ल अब हाम्रो चाँडै नै अब रिटायर जिन्दगी हुँदैछ, रिटायर हुँदैछ। अनि आफ्टर रिटायर चाहिँ अब नेपाल गएर हामीले पनि त्यस्तै बारी बनाउने, खेतीपाती चाहिँ नगर्ने, जस्ट शरीरलाई एक्सर्साइज र एक्सर्साइज साथै रहर पुरा गर्नको लागि मात्रै नेपालमा गएर सानो बारी बनाएर केही उब्जाउने विचार गर्नुभएको छ मेरो फुपूले, होइन? हो कि होइन भनिदिनुहोस् त।
हो नि।
अब चाँडै नै अब आफ्टर रिटायर चाहिँ हामीले यस्तो गर्ने, खेतीपाती भन्नाले पनि सानो करेसा बारी बनाएर जीवनयापन गर्ने भन्नाले पनि जो शरीरलाई एक्सर्साइज गर्ने तरिकाले,
आया।
एक्सर्साइज हुने तरिकाले अब हामी चाँडै नेपाल फर्किँदैछौँ। धन्यवाद।